नमस्कार, म शम्भु चौधरी। आज फेरि हामी तराई मधेस कल्याण समूहद्वारा आर्थिक सहयोग तथा लत्ता कपडा सहयोगको हस्तान्तरण कार्यक्रममा आइपुगेका छौँ। आज फेरि मलेसियाको जोहोर बारू बातु पहाड स्थित रामा टेक्सटाइल्स कम्पनीमा कार्यरत नेपाली दाजुभाइ लगायत मलेसियाको अनेकौं ठाउँमा बसोबास गर्दै आएका नेपाली दाजुभाइद्वारा सञ्चालित तराई मधेस समाज कल्याण समूहद्वारा आर्थिक तपाईँलाई जिल्ला धनुषा, धनुषा धाम नगरपालिका वार्ड नम्बर 5 900 बिघाका अति विपन्न गरिब असहाय आँखा नदेखिने पीडित अन्धो मोहम्मद रफिक मन्सुरको समस्याबारे स्थानीय युवा रोहित कुमार यादवजीले मलेसिया स्थित बातु पहाड रामा टेक्सटाइल्स कम्पनीमा कार्यरत नेपाली दाजुभाइ तथा मलेसियाका अनेकौं ठाउँमा बस्दै आइरहेका मधेसी युवाहरूद्वारा सञ्चालित तराई मधेस समाज कल्याण समूहलाई जानकारी सहित उक्त पीडितलाई आर्थिक सहयोगको लागि अपिल गरेका थिए। उहाँ जानकारी पाए लगत्तै उहाँहरू तराई मधेस समाज कल्याण समूह बातु पहाड मलेसिया स्थित नेपाली रुपैयाँ 15,100 को लगभग सहयोग पठाउनु भएको थियो। उहाँहरू त्योबाट 5,000 रुपियाँ लगभगको लत्ता कपडा र 10,100 रुपियाँ उहाँलाई हामीले सहयोग गर्नेछौँ। उहाँको पैसा उहाँलाई हस्तान्तरण गर्नेछौँ। यहाँ सहयोग गर्ने साथीहरू हुनुहुन्छन् रमेश कुमार यादव, शिवनाथ यादव र यो रमा टेक्सटाइल्स कम्पनी कार्यरतहरू अजय कुमार महतो, सुनिल यादव, राम केसी, राजकरण यादव, मिलन चौधरी, रमेश लाल मण्डल, उमेश मुखिया, दीपक महरा, पवन कुमार, जयनारायण महतो, वीरेन्द्र कुशवाहा, वीरेन्द्र शिवशङ्कर पटेल, राजेन्द्र महतो र रविन्द्रजी, राकेश शाह, अनिल सहनी लगायत मलेसियाका विभिन्न ठाउँमा आइरहेका समाजसेवी युवाहरू अमरेश कुमार यादव, रोहित यादवज्यू विशेष रकमसहित यस पुनित कार्यमा आर्थिक सहयोग प्रदान गर्नुभएका छन्। र उहाँहरूको मुख्य उद्देश्य भनेको हाम्रो समाजमा रहेको पीडित मधेसीहरूलाई, हाम्रो समाजमा रहेको पीडित युवा असहाय मान्छेहरूलाई उहाँहरूले यस्तै सधैँ सहयोग गर्नुहुन्छ भने उहाँहरूले यस्तै एउटा एक सेट साडी छ र उहाँहरूको सुत्नलाई अहिले झुलको अवस्थामा अब यो लामखुट्टेको अवस्थालाई हेर्न मध्यनजर गर्दै झुलको व्यवस्था छ र तिनटैलाई एक एक सेट चप्पल रहेछ र बच्चाको लागि बिस्कुट रहेछ। र यही क्रममा उहाँसँग बचेको हामीसँग छ 10,025 रुपियाँ आर्थिक सहयोग छन्। त्यो आर्थिक सहयोग उहाँ हामी सुरेन्द्र महतो, सुरेन्द्र सूर्यजीलाई आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हामी सबैलाई थाहा हुन्छ र हामी जस्ता धेरै युवाहरूले भन्छ र धेरै मान्छेहरूले पनि भन्छ कि सहयोग गर्नु, सहयोग गर्नु भनेको धेरै राम्रो कुरा हो। तर हाम्रो चाहिँ यो भन्ने कुरा चाहिँ भनाइको लागि मात्रै हुनु परेन। सहयोग भनेको सहयोग पनि गर्नुपर्छ र भनेर मात्रै सम्भव हुँदैन कि भाषण गऱ्यो ठुला ठुला मञ्चमा गएर कि सहयोग गर्नुपर्छ भनेर ठुला ठुला महलमा बसेर हामी कुरा गर्छौँ कि सहयोग गर्नुपर्छ भनेर। तर सहयोग गर्नु भनेको यस्ता साना साना झुप्रामा गएर, साना साना घरमा गएर अनि यस्ता पीडितहरूको घरमा गएर सहयोग गर्नु भनेको नै सबभन्दा ठुलो कार्य हो। सहयोगको भनेको अर्थ नै यही हो, सहयोग गर्नु भनेको यस्ताहरूको सेवा गर्नुपर्छ। तब त मात्रै हाम्रो समाजमा यस्ता समस्याहरूको दिन प्रतिदिन लोप हुँदै जान्छ र हाम्रो समाज पनि प्रगतिको रूप लिन सक्छ। यस्ता हाम्रा देश विदेशमा काम गर्ने युवाहरू धेरै छन्। त्यस्ता युवाबाट हाम्रो जुन तराई मधेसका युवाहरू जुन हुनुहुन्छ उहाँहरूबाट जुन सहयोग आएका छन्, हामीसँग अहिले जम्मा 10,025 रुपियाँको आर्थिक सहयोग छ र साथमा जुन तपाईँहरू हेर्दै हुनुहुन्छ कि सामानहरू छन्, यहाँ नुवाहरू छन्, भेस्टहरू छन् र चप्पलहरू छन् र झुलहरू पनि छन् हामी समक्ष। यस्ता सहयोग गर्नु भनेको सबभन्दा ठुलो र मानवका लागि कल्याण हुने सहयोग हो। यो ठुलो सहयोग गर्ने जुन युवाहरू छन् तराई मधेसका, त्यो युवाहरूलाई हामी सल्युट गर्न चाहन्छौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ कि तपाईँहरू भनेको हाम्रो यो समाजको, हाम्रो यो युवाहरूको लागि, हाम्रो जुन पीडित समाज छ नि तिनीहरूको लागि तपाईँहरू भनेको एउटा रियल हिरो हो। रियल हिरो भनेको नै यस्ता समाजहरूको सहयोग गर्छन्, यस्ता समाजहरूको हेल्प गर्छन् र यो समाजहरूलाई बनाउने भनेको तपाईँहरू नै हो। त्यसैले तपाईँहरू भनेको हाम्रो समाजको, हाम्रो यो समुदायको, हाम्रो पीडितको लागि रियल हिरो हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो अन्य दिनहरूमा पनि यस्ता समुदायहरूको सहयोग गर्नुहोस् र हाम्रो समाजलाई एउटा सुनौलो समुदाय बनाउनुहोस्। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्तान्तरण गर्नको लागि गइरहेको छु यो मोहम्मद रफिक मन्सुरलाई। आरो ककरो से कुछ अपील हवे कि हमरा कुछ माने के सहयोग आरो होतै जे समस्या हवे, केहन केहन समस्या अहाँके परिवार में?
जी, ओ समस्या सब बताबि सकै छी।
ई जे घर पर रहि रहल छी, ई जगह अहीँ के हवे कि केकरो दोसर के?
नहि हजुर, दोसरो कोइ के जगह छै।
दोसर के जगह छै।
जी।
तपाईहरूले हेर्नुभयो यहाँ उहाँ जुन घरमा बस्दै हुनुहुन्छ उहाँको घर पनि त्यो आफ्नो छैन। यो यहाँ चाहिँ गाउँमा उहाँको चाहिँ पडोसी हुनुहुन्छ, उहाँले चाहिँ बस्नुको लागि केही जग्गा दिनुभएको छ, जुन जग्गा अरूकै नै छ। उहाँ त्यसमा लागि अहिले त्यो जग्गामै चाहिँ आफ्नो घर बनाएर बसिरहेका छन्। तर त्यो भनेको चाहिँ सधैँको लागि होइन, केही दिनको लागि मात्रै उहाँको लागि बस्नको लागि चाहिँ यो घर दिएका छन्, यो जग्गा दिएका छन्। त्यसमा चाहिँ उहाँहरूले बस्दै आइरहनु भएका छन्। उहाँको चाहिँ श्रीमतीहरू हुनुहुन्छ, श्रीमती हुनुहुन्छ उहाँको, यो चाहिँ बच्चा छ, उहाँ चाहिँ आमा र ऊ चाहिँ आफै मोहम्मद रफी। तपाईहरूको अझै यस्ता परिवारहरूको लागि सहयोग आवश्यकता छ। तपाईहरूले सहयोग गर्नुहुन्छ भने उहाँहरूको भविष्य उज्जवल हुनेछ। धेरै।